रिस उठ्न सक्छ, अलिअलि झगडा हुनसक्छ हाम्रो, किनभने हामीसँग पैसा छैन, टेन्सनको विषय पनि हो यो। तर हामीले चाहिँ थोरै अलिअलि पैसा जम्मा गरेर केही किनमेल गरेर आउने प्लान छ है। जाऊँ अब, हिँड जाऊँ। अब चाहिँ हामी जान्छौँ है, जान्छौँ, जो हुन्छ म देखाउँछु।
एउटा मात्रै, यो मात्रै राख्नु।
हेलो गाइस, नमस्कार नमस्कार, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भिडियोमा। आज चाहिँ हामी बजार जाँदैछौँ। पछाडि चाहिँ हेरौँ बुढीलाई चाहिँ, बुढी तयारी भइसकिन्।
राखिदिनु।
हामी चाहिँ बजार जाँदैछौँ। किन जाँदैछौँ बुढी भनिदेऊ त?
आज बजार अलिअलि किनमेल गर्ने बिहेको सपिङ।
हो भनेको, तर पैसा चाहिँ छैन है।
पैसा भइहाल्छ नि,
उता चाहिँ रोलेक्स यस्तो मजाले कार्टुन हेर्दैछ। यसको कामै 24 घन्टा कार्टुन हेर्ने हुन्छ।
पैसा हुन्छ
अब यस्तो यस्तो छैन, अब केले हुने हो होइन, त्यही पनि बजारसम्म जानु पर्यो। मलाई चाहिँ मजाले सुत्ने मन लागिरहेको थियो, निन्द्रा लागिरहेको थियो, तर पनि अब हिँड्नुपर्ने हुन्छ कहिलेकाहीँ, थकाइ लागे पनि। आज काम भएन, पुरा पानी परेर बिहान बाहिर है, पानी पऱ्यो, त्यो भएर आज काम हुन पाएन। यस्तै हो, काम नभए पनि केही छैन, तर आफ्नो काम चाहिँ आजको यो काम गर्नुपर्ने काम गर्नु पर्यो।
यो चाहिँ हाम्रो देखिने चाहिँ के हो भने यो चाहिँ चोक हो, मेरो घरदेखि थोरै नजिकैको चोक हो।
बाँकी चाहिँ भोलिबाट फेरि काम जानुपर्ने हुन्छ।
हामी चाहिँ चोकमा पुगिसक्यौँ।
यस्तै छ साथीहरू, के गर्नु, भोलि चाहिँ सायद सेलरोटी हाल्ने होला, एउटा खुसी खोज्नु पर्छ।
यहाँ चाहिँ यस्तो बब्बाल नजर आउँछ नि, हेर्न लायक आउँछ होइन। म चाहिँ यहाँ आउँदा यस्तो पानी परेको टाइममा झन् खतरनाक देखिन्छ कि बाहिरको साइड चाहिँ है।
ओहो बहुत गाह्रो छ जिन्दगी, गाह्रो छ। जसरी हुन्छ काम हामी पुरा गर्छौँ र अब चाहिँ बजार जान्छौँ, जे पनि हुन्छ, जे पनि गर्छौँ, जहाँ पनि जान्छौँ त्यो देखाउँछौँ है त।
म चाहिँ हेर्छु अनि आनन्द लिन्छु यहाँको मौसम हेरेर, खुब एकदम मनपर्छ मलाई चाहिँ।
अलिअलि त्यही हो, बुढी भने आत्तिरहेको छिन्, मसँग भने पैसा छैन। चलो जानु पऱ्यो केही, अब जसरी हुन्छ कसैबाट ठकथापड जे गरेर भए पनि अब होइन केही न केही गर्नेछौँ।
त्यति टाइम चाहिँ लाग्दैन हामीलाई चाहिँ बजार पुग्न, त्यही 5-10 मिनटको बाटो हो अटोमा।
जे गर्छौँ त्यो म देखाउनेछु तपाईँहरूलाई।
आज चाहिँ म अलिक बिरामी छु, मलाई चाहिँ धेरै एलर्जी आइरहेछ, हिजोदेखि एलर्जी भइरहेछ शरीरमा, गाह्रो छ त्यही भएर।
यस्तै हो, के गर्ने यार, गाह्रो छ। हेलो भन्यो रोलेक्स।
यस्तै हो, सायद बजार लाइन चाहिँ अहिले पहिलेको भन्दा राम्रो भइरहेछ, रोडहरू राम्रो छ। पहिला चाहिँ सिङ्गल वे नै थियो केही वर्ष पहिला, 5 वर्ष। अहिले चाहिँ जे होस् हल्का चेन्जिङ छ, राम्रो खालको पिच त भएको छैन, त्यही पनि यस कच्चा काम भयो भने राम्रै छ। अब के गर्नु, जुगाड हो होइन, नेपालमा जुगाड नै बढी हुन्छ।
हामी चाहिँ हिँडिसक्यौँ म बजारको लागि अटोमा बसेर। यस्तै छ यहाँको नजरा चाहिँ। यो चाहिँ पुरा मुसलमान एरिया हो है, मुसलमान बस्ती हो यो चाहिँ। यहाँबाट गएको हो कि यो चाहिँ ठिक बनाएको नि अहिले भाँचिया रहेछ।
हामीलाई पर्पु ब्याग नि लगिदिनु है।
साथीहरू, हामी चाहिँ खासमा आएको भनेको यहाँ प्रभु ब्याङ्कमा हो, किनकि बच्चा बच्चीको पैसा जम्मा हुन्छ यहाँ। अहिले चाहिँ छोरो सानै छ, 5% पैसा दिन्छ, त्यही भएर बुढी चाहिँ भित्र पैसा लिन गएकी छन्, छ कि भनेर सोध्न गएकी छन्, तर आइसकिन्। पैसा चाहिँ अब छ कि छैन, छैन रहेछ पैसा भित्र भनिन् बुढीले चाहिँ।
पैसा ल्याउने मेरो
ठिक छ, नभए पनि के गर्नु, यस्तै हो।
सरकारले कि देख्न सक्नुहुन्छ आकाश एकदम लाग्छ।
साथीहरू, यहाँ चाहिँ नयाँ एउटा चाहिँ भनौँ न सुर्खेतमा चाहिँ पहिलोचोटि एउटा चाहिँ जो हामीले आकाशे पुल भनेर चिन्छौँ त्यस्तो खालको पुल बन्दै रहेछ। यहाँ पोल चाहिँ गाडिसकेको रहेछ।
आमा र भाइ आउने हो, आमा र भाइ आउने हो। पानी यताबाट जाने हो त हामीलाई। सेकेन्ड भयो नि त, अलिअलि बनाउनु पऱ्यो त।
यहाँ चाहिँ ब्युटी पार्लरमा आएको छौँ हामी। यहाँ चाहिँ बुढी चाहिँ थ्रेडिङ गर्ने अरे, आँखाको रौँहरू मिलाउने अरे, त्यही भएर आएका छौँ। यहाँ यस्तै हो, कहिलेकाहीँ यस्तो कामहरू प्रायः लेडीजले परिरहन्छ, जस्तो कि तपाईँको आँखाहरू मिलाउने रौँहरू होइन।
हामी यहाँभित्र जाँदैछौँ है।
मैले चाहिँ यहाँ एउटा काम गर्ने दिदीको चाहिँ बच्चा रोएको थिएँ, अनि यसो झिला चाहिँ हल्लाएँ।
बुढीले चाहिँ के गर्नु छ भने थ्रेडिङ गर्नु छ अरे, त्यही भएर यहाँभित्र चाहिँ यस्तो मार्केट छ है, एकदम गल्लीभित्र, गल्ली भनौँ कि बजारको भित्र चाहिँ यस्तो छ यहाँ।
रोलेक्स पनि मसँगै साथी छ, अनि लागिरहेको छ भने गर्छु। यस्तो काम पायो भने त झन् खतराले गर्छ होइन। म चाहिँ कस्तो देखिएको छु भनेर यसो क्यामेरामा हेरेको, म चाहिँ खत्तम देखिएको रहेछु।
यही जहाँ पे थ्रेडिङ करते हैं।
चलो केही छैन, यस्तै हो, चलो केही छैन। बुढीले चाहिँ छिटछिट फटाफट गरिन् भने चाहिँ अब हिँड्नुपर्छ।
यतातिर चाहिँ यस्तो रहेछ है। यतातिर चाहिँ यहाँबाट बाहिर निक्लिने ठाउँ हो,
छोरो पनि लास्टै आत्तिसक्यो।
यहाँदेखि भित्र अनि त्यहाँदेखि बाहिर।
बजारको माहौल चाहिँ यस्तै छ, खालि केटा मान्छेहरू चाहिँ कम छ बजारमा, केटी मान्छेहरू मात्रै छ थुप्रै होइन।
मम्मी ढोका खोल।
किनभने छोरा मान्छेहरू चाहिँ अब आफ्नो देशमा छैन, यस्तै रोजगारी कामको सिलसिलामा बाहिर विदेशतिर हुनुहुन्छ दाजुभाइ होइन। गाह्रो छ, त्यो भएर अब लेडिजहरू मात्रै छ देशमा, अनि लेडिज नभएर चाहिँ को हुन्छ त, पुरा बजारमा लेडिजहरू मात्रै है। मैले चाहिँ अलिअलि बाल काट्नुपर्ने थियो, आफ्नो बाल चाहिँ लामो भएको थियो, 3-4 दिन भयो नुहाउन नपाएको सिमेन्टले गर्दा। आज चाहिँ यसो बाल काटिदिउँ न त भनेर चाहिँ दोकानमा आएँ होइन। यस्तै बाल त काट्नु पऱ्यो होइन, एकदम धुलो धुवाँ भरिएर भनौँ न चाय परिरहेको कि नुहाउन।
रोलेक्स रोलेक्स बोल कसले किन्ने?
हामीले चाहिँ सेलरोटी खायौँ अनि पकौडा खायौँ है। रोलेक्स चाहिँ भोक लाग्यो भनेर हात लाएँ, अनि यो सेलरोटी चाहिँ मलाई लास्टै मन पर्थ्यो, त्यो भएर किनेँ अनि खायौँ।
बाबाले? बाबाले किन्यो?
त्यसले छैन के गर्यो यस्तो। बुढीको लागि चाहिँ यसो चप्पल किनौँ कि भनेर भित्र छिरेको। अब बिहे छ भोलि, बिहेमा जानु छ बुढीले होइन। म चाहिँ जाँदिनँ होला सायद, अस्तिको बिहेमा गएँ।
यहाँ रोलेक्स कहाँ जान्छ?
अब हेरौँ चप्पल कस्तो पाउँछ। अनि रोलेक्स र म चाहिँ बाहिर यस्तै हेर्दै बस्दै होइन, त्यही त हो। म चाहिँ अलि ज्यान पनि सन्चो छैन अनि गाह्रो छ सायद, त्यही भएर मुखमा आज भनौँ न इनर्जी भन्ने केही छैन कि स्वास्थ्यमा।
छिटो काटिदिनु यार, ढिला छ हामीलाई। कहाँ?
रोलेक्स चाहिँ आत्तिसक्यो पानी खाने अरे। अब चाहिँ हामी सिधा कहाँ जान्छौँ त, हामी जान्छौँ एस किङ मोमो एन्ड खाजा घरमा होइन। यहाँ चाहिँ पहिला एकचोटि आएर खाथ्यौँ हामीले। यहाँ चाहिँ फेरि काठमाडौँ एभरेस्ट मोमो सेन्टर पनि छ, यहाँ गइयो। तर यहाँ चाहिँ कस्तो भयो भन्नुहुन्छ भने यहाँ चाहिँ भित्र पुरा प्याक देखियो कि यति मान्छे आउँदो रहेछ कि सोही छोटो माथि तल बस्ने खाने जाने होइन।
ए1 मोमो हो नि,
A1 momo बन्दो रहेछ कि कस्तो बन्दो रहेछ खै थाहा भएन, तर मान्छेको भिड देखेर म चाहिँ हैरान भएँ है।
A1 momo छ।
फेरि हामी फर्क्यौँ पहिलेकै होइन एस मोमो के के सेन्टरमा चाहिँ फर्क्यौँ, फेरि त्यहीँ गएर चाहिँ खाने निर्णय भयो हाम्रो चाहिँ।
एकदम हामीले खाथ्यौँ नि तेरो बर्थडेको बेला।
अब फर्किहाल्यौँ भनौँ न तत्कालै गइयो होइन। यहाँभित्र गएर चाहिँ फेरि यसो मोमो हालेको, यहाँ त पहिला पनि खाएको पनि थाहा थियो। यहाँ पनि यस्तै भिड हुन्छ, पुरा टेबल बेन्च खाली, माथि पनि बस्ने तल पनि बस्ने भित्र बस्ने होइन। हामीलाई चाहिँ सिट पाउनै गाह्रो भयो यहाँ पनि। तर कसो कसो यसो व्यवस्थापन गरेर चाहिँ हामीलाई चाहिँ सिट मिलाइदिनु भयो त्यहाँ चाहिँ वेटर भाइहरूले। बस्यो अनि हामीसँग मोमो आइसक्यो। यसरी आउँछ क्या, यहाँ चाहिँ साइडमा सुप, यतातिर चाहिँ चटनी जस्तो सुप, अनि यता चाहिँ मोमो होइन। 120को चाहिँ 10वटा आउँछ। अनि खाँदा पनि राम्रै थियो टेस्ट होइन। म चाहिँ त्यति खाँदिनँ खानालाई बाहिरको यो मोमो चाउमिनहरू, तर कहिलेकाहीँ खान्छु सालमा एक दुईचोटि, तर राम्रो थियो, दामी लाग्यो चाहिँ खाइयो। भोक पनि लागेको थियो, तर म चाहिँ टन्नकै भएँ है।
कतै खाम्ला अन्त।
यता मोमो पाइन्न कि यतै।
यहीँ खाने?
अब साथीहरू हामी चाहिँ केही टाइममा अब घरतिर हिँड्छौँ होला। हामीले जति सामान किन्नुपर्ने थियो त्यो चाहिँ हामीले किनिसक्यौँ। अब चाहिँ चट्ट निक्लिनुपर्छ घरतिर होइन। यस्तै हो। अब घर जान नि त्यही 15-20 मिनट लाग्छ अटोमा चाहिँ। हामी चाहिँ अब हिँड्ने तयारी। साथीहरू अब चाहिँ हामी अटो चढ्नुपर्ने हुन्छ फेरि घर जानलाई। ढिला भइसक्यो, के गर्नु। बिहान चाहिँ पानी पऱ्यो, काम पनि हुन दिएन। आज चाहिँ 1000-1500 रुपियाँ बर्बाद भयो। अब चाहिँ हामी यही बाटो भएर जानुपर्ने हुन्छ है। अलिकति पैदल हिँड्दै तपाईँहरूलाई देखाउँदै हिँडिरहेको छु म चाहिँ। ल त साथीहरू, जसो तसो गरेर यसो बजार गएर आइयो। थोरै काम थियो, बुढीलाई चप्पल किन्नुपर्ने, यताउता थोरै काम भएर गएको थियौँ। अब चाहिँ हामीले के गर्नुपर्छ भने अब फेरि पुग्नेवाला छु म घर, दोकान खोल्नुपर्छ फेरि। यस्तै हो, के गर्नु। साथीहरू अहिले चाहिँ रात भइसक्यो है, रातको चाहिँ 7 बज्नेवाला छ। म चाहिँ घर आएँ होइन, घुमेर आउने बित्तिकै फेरि मलाई चाहिँ मैले भिडियोमा भनेको थिएँ एलर्जी छ, बिरामी छु भनेर। थोरै बिरामी थिएँ, एलर्जी चाहिँ बढ्यो अनि मलाई हिँड्न डुल्न यताउता गाह्रो भयो। फेरि अहिले गएर चाहिँ इन्जेक्सन लगाइयो दुईवटा, अनि यस्तो हातमा चाहिँ राखिरहेको छ। चलो केही छैन, जो हुनु त्यो भइहाल्यो, केही फरक परेन। बाँकी चाहिँ अब फेरि म तपाईँहरूसँग चाहिँ नयाँ भिडियोमा भेट्छु होइन। यो भिडियो चाहिँ जस्तो भयो भने तपाईँहरूले सपोर्ट गर्नुहोला, माया गर्नुहोला। मैले जो गरेँ त्यो देखाएँ तपाईँहरूलाई। I hope तपाईँहरूलाई पक्कै पनि मन पऱ्यो होला र तपाईँहरूले चाहिँ आफ्नै भाइ दाइ साथी सम्झेर चाहिँ सपोर्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट, कहाँदेखि मलाई हेर्नुहुन्छ कमेन्ट गर्नुहोला। फेरि भेट्नेछौँ, बाई बाई। सबैजना आफ्नो ख्याल राख्नुहोला। Thank you.